मैले एउटा लगइन गरेँ। जस्तै यहाँ हाम्रो कतिपय तपाईँको साइटहरूको तपाईँले हेर्नु सक्नुहुन्छ र तपाईँको अरू अरू रियलमा पनि हेर्नु सक्नुहुन्छ वास्तवमा। जस्तै राहुल सर वास्तवमा जस्तै BMW India ल, इन्डिया ल नर्मली यसको साइट तपाईँको इन्डियाकै छ ल वास्तवमा। bmw.in छ नि, हेर्नु त आफ्नै डोमेन छ।
Yes sir.
खासमा त BMW जर्मनीको कम्पनी हो, bmw.com हो यसको खासमा वेबसाइटको नाम त। bmw.com तपाईँको .in हुनुपर्ने नि त वास्तवमा, त्यो छैन वास्तवमा, बुझ्नुभयो? छुट्टै छ यसरी, बुझ्नुभयो नि?
Yes sir.
छुट्टै डोमेन राख्छ क्या वास्तवमा, छुट्टै तपाईँको बनाउँछ ल, छुट्टै अधिकार दिएर राख्छ ल, छुट्टै मतलब क्रिएट गर्छ, बुझ्नुभयो नि?
हजुर सर।
हो, त्यस्तोलाई तपाईँको ट्री डोमेन भन्छ। ट्री डोमेनमा चाहिँ अलिकति प्रायोरिटी धेरै जान्छ ल तपाईँको as compare to child domain ल वास्तवमा। त्यसमा अलिकति धेरै तपाईँको पर्मिसन जान्छ ल।
हुन चाहिँ सबै प्यारेन्टकै तल हुने भयो सर।
हुनु त प्यारेन्टकै तल हुने भएर यसमा पनि ट्रस्ट नै हुन्छ ल, बुझ्नुभयो नि?
हजुर।
सबै फरेस्टकै अन्डरमा हुन्छ हौ वास्तवमा राहुल सर, त्यही भएर त्यसलाई फरेस्ट भनेको क्या।
भनेपछि यसले चाहिँ युजरहरू बनाउनु दिन्छ सर?
कस्तो हो युजरहरूको?
यो अघिको भन्दा फरक चाहिँ के हुन्छ सर यसमा?
यसमा यसले उसको अब चाइल्डहरू बनाउनु उसले एडिसिएल बनाउनु पाउँछ र अलिकति पाउँदैन थियो, बुझ्नुभयो नि?
हजुर।
बुझ्नुभयो?
यसले चाहिँ के भन्नुभयो सर लास्टमा?
चाइल्डहरू एडिसिएल बनाउनु दिन्छ क्या यसलाई, बुझ्नु, अरूलाई अघि कुरा दिँदैन थियो, बुझ्नुभयो नि?
ए ए ए ओके।
भनेको यस्तो हो, जस्तो तपाईँ नेपालमा हुनुहुन्छ मान्ने, तपाईँले केएफसीको ब्रान्च लिनु पऱ्यो नेपालको लागि भने दुई खालको ब्रान्च हुन्छ क्या तपाईँको, त्यहाँको जस्ट ब्रान्च मात्रै कि त मास्टर ब्रान्च त, बुझ्नु भएन?
हजुर।
मास्टर ब्रान्च तपाईँसँग छ भने चाहिँ काठमाडौँमा एउटा खोल्नुहोस् तपाईँ, अनि नेपालभरि खोल्नु पाउनुभयो, बुझ्नु भएन?
हजुर।
ब्रान्च मात्रै भने चाहिँ काठमाडौँमा खोल्नु पाउनुभयो, त्यहाँदेखि अरू उता तपाईँले खोल्नु पाउनु भएन, बुझ्नुभयो नि?
ए ए ओके।
चाइल्ड डोमेन चाहिँ मतलब ब्रान्च जस्तो मात्रै ल, बुझ्नुभयो नि? यो चाहिँ लाइक के हो मतलब राहुल सर यो?
यो चाहिँ मास्टर भयो सर, होइन?
मास्टर ब्रान्च जस्तो ल।
हजुर।
त्यसो गर्नु सक्छ ल वास्तवमा। एसबिआई युएसए ल, डाइरेक्ट ल, usa.com ल वास्तवमा, बुझ्नुभयो नि? डाइरेक्ट अब डोमेन नै अर्को छुट्टै हुन्छ ल, मतलब यहाँ राहुल छुट्टै डोमेन नाम जे राख्दा पनि हुन्छ, मैले राखेको एसबिआई राखेँ तर पनि तपाईँको युएसए एसबिआई राख्दा पनि हुन्छ ल, बुझ्नुभयो नि? जे राख्दा पनि हुन्छ, नयाँ छुट्टै दिँदा पनि हुन्छ। .com .usa राखिदिन्छु ल, वास्तवमा .usa राख्छु। युएसको डोमेन नेम एक्सटेन्सन युएस नै छ ल, बुझ्नु पऱ्यो राहुल?
हजुर सर।
राहुल सर केही कन्सेप्ट क्लियर हुँदैछ कि हो?
हजुर सर।
हाम्रो अरू कृष्ण सर जानुभयो क्या हो?
छैन सर, म यहीँ छु।
ए अर्को हाम्रो सर्वेश भन्ने।
ए सर्वेश गयो जस्तो सर।
एकदम डिस्ट्रेनिङ गर्दैछ ल, अब राम्ररी हेर्दै जानुहोस् तपाईँहरूले। ऊ इन्डिपेन्डेन्ट बन्नु खोज्दैछ ल, फेरि मतलब आफ्नै बनाउँदैछ ल वास्तवमा, हेर्नुहोस् वास्तवमा पहिला रेप्लिकेट गर्दैछ परेको कुराहरू, डिएनएस बनाउँदैछ आफ्नै वास्तवमा, यो मसिनलाई आफै सेक्युर गर्दैछ, यो मसिनलाई कुरा सिस्टम सेक्युर गर्दैछ, सिस्टम कन्फिगरेसन गर्दैछ, कार्बन पोलिसी आफ्नै बनाउँदैछ, रेडी भयो ल। अब आफू खुद आफू सिर्फ ट्रस्ट मात्रै भएर बस्छ यो दुईजना। अब डिस्ट्रोइन हुन्छ ल वास्तवमा। यहाँबाट इन्ट्री पनि गइसक्यो होला वास्तवमा, यहाँबाट हेर्दा पनि हुन्छ इन्ट्री गइसक्यो। ती तल झर्केको डिसेबल भनेकै मतलब बुझ्नु राहुल सर।
Yes sir.
उडेर जान्छ ल यो एकछिन पछाडि। यहाँ पनि छैन ल, किनभने त्यो अलग्गै जस्तो भयो क्या त्यो तिनीहरू। अब क्रस चेक गर्नुहोस् सबैले। सुरुमा नेट एकाउन्ट गर्नुहोस्, त्यसमा पनि प्राइमेरी देखाउँछ। नेट डोम गर्नुहोस् अनि क्वेरी एफएचएमओ गर्नुहोस्, यसमा सबै आफ्नोमा छ भन्छ। यहाँ तपाईँलाई थाहा छँदैछ वास्तवमा यहाँ के हुन्छ भनेर। यसमा प्राइमेरी नै आउँछ, ऊ आफै हो डोमेन। नेट डोम क्वेरी त्यसमा तपाईँको दुईटा परको छ वास्तवमा यहाँनिर, तिनवटा आफ्नो खुदको छ। राहुल सर बुझ्दै हुन्छ अहिले?
हजुर सर।
यहाँ हेर्नु ल, यसको आफ्नै डोमेन छ ल। यहाँ हेर्नु, युएसएसपी ल, एडमिनिस्ट्रेटर at the rate A administrator at the rate पर्दैन, आफ्नो घर हो नि त यो त मेरो वास्तवमा, हो कि मतलब राहुल सर?
हो सर।
आयो?
Yes sir.
टुल्समा गरेर हेर्छु, क्रिया डिभिजन कम्प्लिट गरेर हेर्छु म। एकछिनलाई छिट्टो भयो होला, छिट्टो गरौँ ल, हामीले एकछिन पर्खौँ ल राहुल सर। यो भइसकोस् ल, यो घुम्ने छ नि, घुम्ने।
हुन्छ।
रिफ्रेस। रिजोल्युसन गर्दैछ ल आफूलाई खुदलाई। मुनि पनि आउँदै गयो नि त यहाँ। अब एडिडिएस लोड भयो, यो लोड भयो भन्दैछ नि त। अब चाहिँ गर्दा हुन्छ। आयो राहुल सर, अलगै आयो?
आयो सर।
यसको पनि आफ्नै पोलिसी छ, आफ्नै युजरहरू हुन्छ होइन, आफ्नै युजर बन्छ नयाँ। जस्तै मैले बनाएँ कृष्ण भन्ने बनाएको, कृष्ण @USASPA भयो ल। भयो, हेर्नुहोस् त ठ्याक्कै। लगइन नेम के छ? यसलाई पनि, यसको पनि म डोमेन चेक गर्छु ल, के भन्छ यसको। यो आफै खुद आफै डोमेन हो, त्यो प्राइमेरी त भन्नै पर्छ राहुल सर। भयो राहुल सर, प्राइमेरी भनौँ।
भन्यो सर।
नेट डोम क्वेरी एफएसएम ल। एसआरपी 5मा तपाईँको यहाँ पनि तिनवटा छ वास्तवमा रोल होइन, तपाईँको यहाँ पनि तिनवटा छ, यहाँ पनि तिनवटा छ ल। सेम टु सेम देखाएको छ नि राहुल सर, यो चाइल्ड
हजुर। सेम चाइल्ड र
सेम छ नि, बुझ्नुभयो नि?
हजुर।
के डिफ्रेन्स छ?
छैन सर, चाइल्डमा नि यही थियो।
तर नेम डिफ्रेन्स आयो, के डिफ्रेन्स आयो अरे?
प्राइमेरी।
जस्तो डिएनएस नेम के आयो यहाँनिर? के आयो यहाँ?
त्यही USASPI.US।
अहिलेकोमा मोस्टली के आएको छ अहिलेकोमा?
प्यारेन्टको नाम पनि छ सर अगाडि।
ओहो, त्यो रिपिटेड थियो हो कि न?
हुन्छ।
बुझ्नुभयो? अर्को ल्याब तपाईँले गर्नु होला, त्यो आफै गर्नु होला। तपाईँले के गर्नु भने यो तपाईँको जुन ट्री डोमेनको आफ्नो चाइल्ड डोमेन तपाईँले बनाउनु होला, बुझ्नुभयो? म त राहुल सर कस्तो अरे?
ट्री डोमेनको चाइल्ड डोमेन बनाउनु सर।
पहिला एउटा सर्भर लोड गर्ने, फेरि अर्को, अनि यसको मेम्बर बनाउनु, एसआरबी 5को मेम्बर बनाउने, के गर्ने अरे?
ए, यो भित्र पनि बनाउने सर अझै?
हजुर, चाइल्ड बनाउनु, बुझ्नु भएन? किनभने अब तपाईँले त युएसमा अब तपाईँको खोल्नुभयो, तपाईँको ट्री डोमेन युएसको फरक फरक स्टेटमा चाइल्ड डोमेन राख्नु पऱ्यो नि त, परेन राहुल सर?
हजुर सर।
व्यापार बढाउनु पऱ्यो नि त, परेन? कृष्ण सर बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु सर।
अन्त ग्रुप कतिवटा दियो वास्तवमा यसलाई भन्दाखेरि ग्रुप गर्नु ल वास्तवमा यहाँ कतिवटा ग्रुप छैन राहुल सर? कतिवटा छ ग्रुप?
16वटा छ सर।
16 ग्रुप छ ल वास्तवमा। यो क्लास त अलमोस्ट सेम नै दिन्छ ल, यसमा त केही डिफ्रेन्स छैन ल। कतिवटा छ?
16वटै छ सर।
बिल्टिनमा हेर्छु ल, बिल्टिनमा कतिवटा छ बिल्टिनमा मतलब ग्रुपहरू?
27वटा।
27वटा।
त्यो ग्रुपबाट पनि थाहा हुन्छ ल पावरहरू, बुझ्नुभयो नि?
ए हजुर।
त्यो ग्रुप ठुल्ठुलो छ भने अलिकति धेरै पावर हुन्छ, यो अलमोस्ट सेम। तर भनेपछि मेजर डिफ्रेन्स तपाईँले के पाउनुभयो भने नाम फरक दियो ल, मतलब बुझ्नुभयो कृष्ण सर?
हजुर बुझेँ सर।
कम्प्लिट तपाईँलाई नयाँ नाम राख्नु दियो ल। जस्तै केएफसी नेपाल भनेर राखेको जस्तै कृष्ण सर बुझ्नुभयो नि?
हजुर।
राहुल सर बुझ्नुभयो नि?
Yes sir.
अब अर्को कुरा भनेको नेक्स्ट कुरा भनेको तपाईँको यसलाई म बन्द गरिदिन्छु। यो मेरो ट्रीलाई पनि बन्द गरिदिएँ मैले, यसलाई पनि मैले बन्द गरिदिएँ, चाइल्डलाई पनि बन्द गरिदिएँ, ट्रीलाई पनि बन्द गरिदिएँ।